के महिलाको यौनी अथवा पुतिबाट झरेको पानी निल्न मिल्छ त? तपाईहरुले कहिले निल्नु भएको छ यौनी अथवा पुतिबाट झरेको पानी? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, बिचमै नछोड्नुहोस् क्या। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, अनि पो बल्ल सबै कुरा बुझिन्छ, जानिन्छ। थोरै यति हेर्ने अनि यत्राको बुझिन्छ। सुरुदेखि अन्तिमसम्म हेर्ने गर्नुहोस्। र तपाईहरुको गुरु दाई आइसक्यो अर्को भिडियो लिएर। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यही बेलामा नाक चिलायो। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। अनि दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस्, मस्त रहनुहोस्, कुनै टेन्सन नगर्नुहोस् भन्दै आजको विषयवस्तुतिर प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ महिलाको यौनी अथवा पुतिबाट जुन झरेको पानी हुन्छ त्यो निल्न मिल्छै मिल्दैन, अथवा त्यो खाइयो भने अथवा निल्यो भने शरीरलाई कुनै असर गर्छै गर्दैन। आज हामी यही विषयमा रहेर प्रष्ट कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् क्या। सबैभन्दा पहिला के भन्न चाहन्छु भने तपाईँलाई घिन लाग्दैन अथवा तपाईँले कुनै त्यस्तो सिक्सीको लाग्दैन, घिन लाग्दैन भने पानी खानुहोस्, केही फरक पर्दैन। तर स्वच्छ हुनुपर्छ। कुनै महिलाको यौनीबाट त्यस्तो गनाउने खालको आउनु हुँदैन र उनलाई सङ्क्रमण भएको हुनु हुँदैन। कतिपय महिलाहरूलाई सङ्क्रमण पनि भएको हुन सक्दछ। गनाउने पानी बग्ने, यौनीबाट गन्ध आउने, नराम्रो गनाउने यस्तो हुन्छ। यस्तो नभएको अवस्थामा चाहिँ मजाले मिल्छ। जस्तै तपाईँहरूले सेक्स कार्य गर्नुभन्दा पहिला फोरप्ले गर्नुहुन्छ अथवा लिङ्ग चुस्ने, यौनी चाट्ने यस्तो गर्नुहुन्छ। त्यो चुस्दा चुस्दै अथवा चाट्दा चाट्दै त्योबाट पानी त आइ नै हाल्छ, पुतीबाट पनि झर्छ र लिङ्गबाट पनि झर्छ। त्यो पुतीबाट झरेको पानी अथवा यौनीबाट झरेको पानी मजाले निल्न मिल्छ। अब त्यो चाट्दा चाट्दै अथवा खेलाउँदा खेलाउँदै अथवा मुखले अथवा जिउराले यसरी खेलाउँदा खेलाउँदै अब यौनीले एकदमै पिचिर्रे पानी फाल्ने गर्छ। त्यो पिचिर्र फालेको पानीलाई आफ्नो मुखमा त आउँछ आउँछ त्यो, अब किनभने मुखले खेलाइएको हुन्छ, जिउराले खेलाइएको हुन्छ। त्यो बेलामा उनीहरूले पुरै इमोसनमा आएर महिलाको यौनीबाट सिलिक्क सिलिक्क पानी आउँछ। त्यो पानी त हाम्रो मुखभित्रै जान्छ। अब त्यो जहाँ पायो थुक्ने कुरो पनि हुँदैन, किनभने थुक्ने भाँडो पनि राखेको हुँदैन। अब त्यस्तो अवस्था मुखभित्र परेको हुन्छ। त्यो अवस्थामा के गर्ने? मजाले निल्ने, केही फरक पर्दैन। निल्नुहोस्, शरीरलाई केही फरक पर्दैन। त्यो पनि एउटा पौष्टिक तत्त्व जस्तै हो, शरीरबाट निष्कासित भएको वस्तु हो, तरल पदार्थ हो, चिप्लो पानी हो, केही फरक पर्दैन, मजाले निल्नुहोस्। र आफ्नो कार्यक्रम पुरा गरिसकेपछि पछि मुख चाहिँ खोकल्नुहोस्, मुखलाई सफा गर्नुहोस् र पानी पिउने गर्नुहोस्। र मस्तसँग निल्दा केही फरक पर्दैन। अब हामी सेक्स कार्य गर्दा गर्दा अब सेक्स कार्य गर्नुभन्दा पहिला मजाले लरीबुरी गर्ने, एक आपसमा तिता मिठा कुराकानी गर्ने, त्यस्तो कार्य गर्छौँ। अनि माथि मुखबाट सुरु गरेको तल यौनीसम्म अथवा पुतीसम्म झर्छौँ हामी जिउराको सहायताले, मुखको सहायताले माथिबाट बिस्तारै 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 तलसम्म जान्छौँ। जब तल गइन्छ, जब त्यो यौनी अथवा त्यो पुतीलाई जब चुसिन्छ, चाटिन्छ, त्यो बेलामा त पानी पानी भइहाल्छन् र आफू पनि पानी पानी भइन्छ। अब त्यस्तो अवस्था मुखभित्र पानी त आउँछ नै आउँछ, उनीहरूको पनि झर्छ नै झर्छ। त्यो झरेको पानी आफ्नै मुखमा आउँछ। त्यो बेलामा घिन नमानिकन मजाले घुटुक्क निल्नुहोस्। घुटुक्क निल्नुभयो भने तपाईँलाई झन् पावर बढ्ने गर्छ र मजा पनि हुन्छ, रमाइलो पनि हुन्छ। र मजाले यस्तो कार्य गरेर ओरेर सेक्स गर्नुभयो भने स्वर्गीय आनन्द पनि प्राप्त गर्नुहुन्छ। त्यसैले धेरैजसो पुरुषहरू त सायद घिन मान्छन् होला यस्तो गर्न, तर तपाईँले यसरी गर्नुभएको छैन भने विचार गरेर हेर्नुहोस् क्या। जब उनको यौनीलाई अथवा उनको यौनीको बिचमा रहेको त्यो एउटा मासुको चोक्टालाई तपाईँले मस्त तरिकाले चाटिदिनु भयो र चुसिदिनु भयो भने यो सम्झिनुहोस् कि तपाईँलाई छोडेर मन तपाईँको पार्टनर महिला, केटी मान्छे अन्त कतै पनि लाग्दैन क्या। उसलाई स्मरण हुन्छ, उसलाई सम्झना आइरहेको छ, हा मेरो पार्टनरले अथवा मेरो जोडाले यसरी गर्छ, यो तरिकाले गर्छ, मलाई पुरा रूपमा यौन सन्तुष्टि दिएको छ, त हामी अन्त किन लाग्ने? जब आफ्नो पार्टनरले चाहे लौरी मान्छे होस् चाहे आइमे होस्, उनले चाहे अनुसारको यौन प्यास मेटाउन पाएनन् भने दायाँ बायाँ गर्ने गर्छन्, अरूसँग लाग्ने गर्छन्। त्यसैले त्यस्तो गर्न नदिनको लागि तपाईँले विभिन्न किसिमका टेक्निक लगाउनुहोस्, विभिन्न किसिमका टेक्निक लगाएर र यौन सम्पर्क गर्ने गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँले उनलाई भनेअनुसारको यौन चाहना पुरा गरिदिनु भयो भने उनीहरू दायाँ बायाँ गर्ने कुरै हुन्न। महिला अथवा पुरुष बाहिर लाग्ने भनेकै त्यही हो क्या। भनेको बेलामा सेक्स गर्न नपाउनु, भनेको बेलामा किस खान नपाउनु, भनेको बेला चाट्न नपाउनु, भनेको बेला चुस्न नपाउनु, यस्तो किसिमले गर्दाखेरि पनि प्राय पुरुषहरू अथवा महिलाहरू बाहिर पनि लाग्ने गरेको पाइन्छ र लाग्छन् पनि। त्यसैले एकदमै बुझेर मात्रै गर्नुहोस् क्या, बुझेर गर्नुहोस्, तर उनलाई धोको पुग्ने गरेर गर्नुहोस्, उनको चित्त उनको हित मरुन्जेलसम्म गर्नुहोस्, उनलाई पानी पानी बनाउनुहोस्। जब पानीको फोरा निस्किने गर्ने तरिकाले गराउनु भयो भने त उनी त त्यसै जब शरीरको उनको योनिबाट पानी योनि रस चिप्लोपना निक्ल्यो भने त उनी त्यसै आनन्द, उनलाई त्यसै शीतल हुन्छ नि। उनको पुरै पानी निस्किने हिसाबले गर्नुहोस् न। त्यसो गर्नुभयो भने तपाईँलाई हर पल सम्झिन्छन्, हर पल स्मरण रहनेछ। मेरो श्रीमानले अथवा मेरो बोयफ्रेन्डले, मेरो पार्टनरले यसरी गर्नुहुन्थ्यो भनेर सम्झिराख्छन्, ताकि त्यो चिगाई अथवा त्यो यौन सम्पर्क गराई जिन्दगीभरि सम्झिने हिसाबले गर्नुहोस् क्या। अनि मात्र बल्ल तपाईँलाई छोडेर दायाँ बायाँ गर्दैनन्। त्यसैले आजको विषयवस्तु थियो महिलाको यौनी अथवा पुतिबाट झरेको पानी निल्न हुन्छ कि हुन्न? मजाले हुन्छ। पानी झार्न सक्नुपर्छ, पानी झारिदिनुहोस्। चाटी चाटी हुन्छ, चुसी चुसी हुन्छ, कसरी हुन्छ, समय लगाएर मस्त तरिकाले पानी झारिदिनुहोस् अनि त्यसपछि बल्ल सेक्स गर्नुहोस्। यसरी गर्नुभयो भने मस्त आनन्द तरिकाले मजा लिन र दिन सक्नुहुन्छ। त्यसैले झरेको पानी, महिलाको योनिबाट झरेको पानी निल्न हुन्छ, तर महिलालाई कुनै पनि सङ्क्रमण त्यस्तो यौन सम्बन्धको बारेमा अथवा यौन रोग लागेको हुनु भएन। यौन रोग लागेको छ भने त्यस्तो अवस्थामा चाहिँ असर गर्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो निल्नु हुँदैन र चाट्नु पनि हुँदैन। तर त्यही भएर बेला बेलामा चेकअप गराउने, स्वास्थ्यलाई बेला बेलामा चेकअप गराउने, यौन सम्बन्धको बारेमा जान्ने बुझ्ने, सोधपुछ गर्ने, कुनै समस्या छ भने चेकअप गराउने, सरसल्लाह गर्ने, परामर्श लिने, यस्तो कार्य गर्नुहोस्। नत्र भने समस्या जटिल पनि हुनसक्छ। त्यसैले मजाले पुतीबाट योनिबाट झरेको पानी मजाले निल्न मिल्छ, निल्दैमा केही फरक पर्दैन, झन् इम्युनिटी पावर बढ्छ। भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्तो खालको भिडियोहरू मनपर्छ भने च्यानललाई यसो सब्सक्राइब गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म आउनेछु, उपस्थित हुनेछु। तबसम्मको लागि म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। गुरु दाई फेरि अर्को भिडियो लिएर आउनेछ।